फर्स्ट बेन्चको हालत भने फरक कुरा हो, तिनीहरूको कारण होइन।
हजुर।
समग्र पार्टी चाहिँ हाम्रो पार्टी जस्तो भएन होइन, यो एउटा अभियान जस्तो, यो एउटा आन्दोलन जस्तो मात्रै भयो। किनकि एउटा पार्टी भनिसकेपछि त्यसको चाहिँ स्पष्ट राजनीतिक वैचारिक कार्यदिशा हुनु पर्यो, त्यसको नीति तथा कार्यक्रम हुनु पर्यो, त्यो पार्टीको चाहिँ एउटा चाहिँ स्ट्रङ खालको चाहिँ विधान हुनु पर्यो होइन।
हजुर।
त्यो अहिले हाम्रो पार्टीमा केही पनि छैन त्यो होइन। त्यो चाहिँ सबै अध्यक्ष कमरेड प्रचण्डमा केन्द्रित छ। त्यो सबै पार्टी भने नि उनी, विचार भने नि उनी होइन। त्यसपछि त्यहाँ चाहिँ कुनै एउटा मापदण्डै छैन। तल चाहिँ त्यो चाहे त्यो सेल कमिटीमा होस्, चाहे त्यो केन्द्रीय समितिमा होस्, तपाईँहरूले नि बेला बेलामा देख्नुहुन्छ नि त।
हजुर।
अरू पार्टीको चाहिँ महाधिवेशन भएपछि मात्रै केन्द्रीय समितिमा थप हुने हुन्छ, बिचमा पार्टी एकता भयो भने विशेष महाधिवेशनबाट चाहिँ त्यसलाई फुलफिल गर्ने होइन, पार्टीको विधानहरू चाहिँ संशोधन गर्ने हुन्छ। तर हाम्रो त्यस्तो हुँदैन होइन। हाम्रो चाहिँ अब त्यो अधिवेशनहरू, महाधिवेशनहरू अथवा विधान अधिवेशनहरू गरिरहनै जरुरी नहुने, आवश्यकताको नाममा कहिलेकाहीँ 2500 को केन्द्रीय समिति हुन्छ, कहिले 4500 को केन्द्रीय समिति हुन्छ होइन। हाम्रो जिल्ला कमिटी पनि त्यस्तै हुन्छ, कहिले 200-300 जनाको हुन्छ होइन। अनि त्यसपछि जिम्मेवारी पनि एकदमै दोहोरो हुन्छ क्या, केन्द्रीय सदस्य यहाँको इलाका इन्चार्ज भइरहेको हुन्छ अथवा क्षेत्रको इन्चार्ज भइरहेको हुन्छ होइन। प्रदेश समितिका सदस्यहरू जिल्ला समन्वय समितिका पदेना सदस्य हुन्छन्। त्यो भएपछि यी विविध खालका चाहिँ समस्याहरू छन्। ती सबै समस्या भनेका चाहिँ पार्टीलाई एउटा गतिशील पार्टी, जीवन्त पार्टी नबनाउने खालका चाहिँ समस्या हुन्, जुन समस्याले चाहिँ हामी सबैलाई चाहिँ अहिले रुमलिरहेको छ, पार्टीलाई पनि एउटा अन्योलग्रस्त बनाइरहेको छ। एउटा विषय त्यो भइहाल्यो। अर्को, पार्टीभित्र युवाहरूको चाहिँ प्रतिनिधित्व नै छैन क्या त्यहाँ होइन। पार्टीभित्र विचारका कुरा हुन्छन्, बहसका कुरा हुन्छन्, त्यो सुनिन्छ तर त्यो कार्यान्वयन हुँदैन होइन। त्यो भयो हुनाले यी सबै कुराहरू चाहिँ लाई चाहिँ अब घनीभूत बहस गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ र पार्टीलाई रूपान्तरण गर्नुपर्छ होइन। अब हिजो चाहिँ 60 सालमा जिल्ला अध्यक्ष भएका मान्छेहरू अहिले नै जिल्ला अध्यक्षमै छन्, प्रदेशका इन्चार्ज भएका मान्छेहरू प्रदेशमै छन् होइन। हामी पालिकाको अध्यक्ष इन्चार्ज भएको मान्छे 60, 58 60देखि नै अहिलेसम्म पनि छौँ। पार्टीको केन्द्रीय समितिमा पनि विगतकै पदाधिकारीहरू निरन्तर एउटा अविच्छिन्न आएको आइ छ नि त। त्यो हुँदा पार्टीभित्र चाहिँ नयाँ र युवा पङ्क्तिहरूको चाहिँ त्यो चाहिँ आगमनै हुन छोडिसकेको छ क्या, त्यहाँ पार्टीभित्र चाहिँ आउनै छोडिसकेको छ। त्यो पार्टी भनेको चाहिँ अब एउटा तबकाले चाहिँ पुरै कब्जा गरेर बसेको छ भन्ने भ्रम भइरहेको छ। त्यो जे होस् यथार्थ पनि त्यही छ र युवाहरू त्यहाँ चाहिँ उनीहरूले आफ्नो आकर्षणको केन्द्र बनाएका छैनन्, उनीहरूले त्यहाँ विश्वास गरिरहेका छैनन्, युवाहरूले त्यहाँ भविष्य देखिरहेका छैनन्। त्यो भयो हुनाले त्यो युवाहरूको भविष्य बनाउनको निमित्त, पार्टीलाई जीवन्त बनाउनको लागि, विधि सम्मत चलाउनको लागि, लोकतान्त्रिक बनाउनको निमित्त चाहिँ पुस्तान्तरण जरुरी छ। त्यो अभियान मैले नै राजीनामा गरेर सुरु गरेँ भन्ने उद्देश्यका साथ र त्यो लक्ष्यका साथ यसपालिको राजीनामा चाहिँ यो हो है। फेरि अब फरक ढङ्गले सोध्छन् साथीभाइहरूले, अर्को पार्टीमा कहाँ जान लाग्यो के यताउता भनेर, त्यस्तो चाहिँ होइन है त। फेरि होइन, लिखित रूपमा दिएछु। अब त्यो आन्तरिक पार्टी कम्युनिस्ट पार्टीभित्र चाहिँ एउटा रिजाइन दिएको त्यो पेपरमा पार्टीभित्रका सैद्धान्तिक कुराहरू पनि हुन सक्छन् होइन। त्यो भयो हुनाले मैले त्यसले बाहिर चाहिँ लिएर आएको छैन होइन, त्यो पार्टीभित्र त मैले दिइसकेको छु, राजीनामा लिखित रूपमै दिएको छु।